प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै स्टन्टबाजीबाट देश नचल्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन र युवा कानून व्यवसायी सरोकार समाजद्वारा आयोजित पहिलो युवा कानून व्यवसायी सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीति सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै कुनै स्टन्टबाजीबाट देश नचल्ने बताउनु भएको हो।
प्रधानमन्त्री ओलीले यथार्थमा जनप्रतिनिधि इमान्दारिता र वफादारिताका साथ सबैले आफ्नो काम कर्तव्य पूरा गरेर देशलाई भद्रगोल र विपन्नबाट मुक्त बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राजनीतिक दलहरूको नेतृत्व र जनताको सहभागितामा लोकतन्त्र ल्याइएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्धि कायम गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सांसदहरूले कानुन बनाउँदा सार्वभौम सत्ता सम्पन्न जनताका तर्फबाट कानुन बनाउँदैछु भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सबकुछ हुँ भन्ने भ्रम पाल्न नहुने स्पष्ट गर्नुभयो। सुशासनयुक्त, भ्रष्टाचार मुक्त, समृद्ध र सुखी नेपाली बनाउन सकियोस् भनेर सरकार लागिरहेको उहाँले बताउनुभयो।
करप्सन कहाँ छ भन्ने, कहाँ छैन भन्ने, फेरि कसको सम्बन्धमा कुरा गर्दा कसलाई धक्का पर्ला, कता बोल्दा कता धक्का पर्ला, यो पनि समस्या भइसक्यो। त्यसकारण कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म, जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न।
प्रधानमन्त्री ओलीले सम्मेलनका निष्कर्षहरू कार्यान्वयनका लागि सरकारका तर्फबाट प्रत्याभूति दिँदै युवा कानुन व्यवसायीले न्यूनतमभन्दा कम पारिश्रमिक पाउने व्यवस्था अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले सरकार कानुन व्यवसाय र युवाहरूको साथमा रहेको स्पष्ट गर्दै यस क्षेत्रको भलाइ र उन्नतिका लागि सरकारले कानुन निर्माण लगायतका काममा उचित ध्यान दिने विश्वास दिलाउनुभयो।
ब्रेक है।